मैले छोरो मागेँ, यो एउटा छोरो त नभई भएन भने महादेव यहीँ हुनुहुन्छ।
अँ ए अँ
पहिला पनि छोरी जन्म्यो, पछि पनि छोरी जन्म्यो होइन।
ए अँ
अब छोरी छोरी जन्मिँदै जान्छ, अब के गर्ने? हे भगवान्, हे महादेव, मेरो मनले मलाई छोरी दिनु पर्यो।
यहीँ यहाँ आउनुभयो होला।
यहीँ आएर 3 साल माथि बालेँ मैले यहाँ
अँ अँ
जोरमाथि 3 साल बालेँ। एक साल यहीँ खोलामा चाहिँ धारा थियो त्यहाँ यहीँ सेलाएँ मैले।
अँ
अर्को साल उहाँ खोलामा लगेँ, झिउखोला लगेँ, त्यहाँ सेला लगेँ, भजन गरेर लगेँ।
उम्, उम्,
तेस्रो सालमा 3 बाजीको पालमा जात्रा गरेर लिएर गएँ मैले। हेर्नुहोस्, आखिर 45 सालमा छोरो जन्म्यो, मलाई दिनुभयो महादेवले।
उम्, उम्,
छोरो छँदैछ अहिले।
अँ, उम्,
45 सालमा जन्मिएको छोरो जन्मियो, पछिल्लो साल फेरि छोरी नै जन्मियो।
उम्। त्यो बेला चाहिँ माग्नु भएन होला नि तपाईँले।
छोरी त्यो त दुईवटा भन्दाखेरि फेरि नदेला नि फेरि।
अँ त्यही त। ल है, हामी चाहिँ भित्र जाँदैछौँ अब।
बत्ती छ अहिले त। बत्ती छ।
गुफाभित्र जाँदैछौँ भन्नुहोस्। अच्छा, गाईको कचनहरू सबै लैजानुहोस्।
यो चाहिँ गाईको कल्चौँडो होइन बुवा?
हजुर, गाईले पत्तो लगाएको हो यो ठाउँ फर्स्टमा। मूर्ति पार्वती महादेव यहाँ हुनुहुन्छ।
यी महादेव पार्वती यहाँ छन्। यी पार्वती महादेव, यी महादेव
ए अँ
यो माथिल्लो महादेव हुनुहुन्छ शिवजी, यो पार्वतीलाई हेर्नुहोस् यहाँ।
पार्वती, तल्लो पार्वती, पार्वती हो। बिहार गरेर बस्नु भएको छ। ऊ यहाँ यी
अँ, त्यहाँ पनि महादेवकै उभिएको आकृति रहेछ होइन, उभिएर बस्ने।
आकृति हो।
यहाँ गणेश हुनुहुन्छ।
यी गणेश भगवान्।
ए
यी बनाएको होइन।
हामीले चाहिँ किनभने ठुलै जनावरको चाहिँ आवाज हामीले सुन्यौँ।
ए
जनावरको है?
हजुर, बाघको।
त्यो कुन जनावर थियो? ए बाघै हो है?
बाघकै हो,
यहीँ वरिपरि तिर आएर ककायो के अरे चढ्थ्यो भन्थ्यो।
यहीँ नजिकै नै। अनिखेर त्यो सुनिसकेपछि उहाँ नानी र उहाँ मिस्त्री जराउनु भयो। अनि मैले भने कि तपाईँहरू नजराउनु, भगवान्को सृष्टि हो,
ए
अनि
हो।
भगवान्को वरदान, भगवान्ले वरदान दिनुभएको हो, त्यस कारणले हामी डराउनु पर्दैन।
यो कति बजीतिर हो?
बेलुका कति 6:30 होइन, 6:30 यस्तै होला, यस्तैमा।
8 बजे। ठ्याक्क ठ्याक्क रातको समयमै।
हजुर हजुर, त्यसै गरी कराउँदाखेरि ज्वरो चाहिँ अति लागेको थियो उहाँहरूलाई चाहिँ। तर मलाई चाहिँ हुन त ज्वरो त एउटाले भने जस्तो ज्वरो त लागेन, म त झुझु भने।
खोज्यो, खोज्दाखेरि कहीँ पाएन अरे।
उम्, उम्,
नपाएपछि बेलुका साँझ पऱ्यो, त्यो गोठालो चाहिँ नि घरको त्यो गाईको धनी घरमा गयो।
उम्,
जाँदाखेरि अब साँझ पऱ्यो, अब भोलिपल्ट त यहाँ त भिड छ, अब हेरेर जानु होला अहिले तपाईँहरूले, यहाँ भिड छ, यता भिड छ, यहाँ के लड्यो कि बाघले खायो कि, बाघले वनमा छोड्दैन, बाघले खाए तापनि हाडखुर भुँडी हुन्छ।
हो हो, अँ, उम्, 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 अँ,
यो सारा जम्मै खोज्दाखेरि भोलिपल्ट बिहान फेरि सबेरै आएर खोज्दाखेरि कहीँ पनि पाइएन अरे।
उम्,
लडे पनि पाइएन, अप्ठ्यारोमा बसे पनि पाइएन। यो खोला जम्मै हेऱ्यो, बाघले खाएको अत्तो पत्तै के लाउनु।
अँ, कहीँ पनि छैन।
दर्शकबिन, यति बेला हामी गुप्तेश्वर मन्दिरमा आइपुगेका छौँ।
नमस्कार हजुर, आउनुभयो, यो एकदम मलाई खुसी लाग्यो।
हजुर हजुर
यो पोहोर पनि आउँछु भन्नुभएको थियो, आउनु भएको थिएन, अहिले आइपुग्नु भयो। ठुलो ठुलो मुरी मुरी धन्यवाद तपाईँलाई।
हजुर हजुर।
दर्शकबिन, यति बेला हामी पाचखाल 11 गुप्तेश्वर मन्दिरमा आइपुगेका छौँ र यहाँका यो मन्दिरको विषयमा हामी पुजारीसँग चाहिँ हामी वास्तविक यसको इतिहासको बारेमा हामी केही कुरा गर्नेछौँ।
पहिला यता यो बच्चा यहाँ पहिला हेर्नुहोस् न, यहाँ
ल है, हामी चाहिँ भित्र जाँदैछौँ अब।
ए भित्र
गुफाभित्र जाँदैछौँ भन्नुहोस्।
यस्तो गुफा रहेछ।
ओके,
अहिले त हो त।
चिसो छ यहाँ।
ओहो, यस्तो रहेछ है।
दर्शकबिन, हामी यति बेला यो गुफामा प्रवेश गर्दैछौँ।
यहाँ शिवलिङ्ग देख्न सकिन्छ हामीले। यहाँ गुप्तेश्वर महादेवको शिवलिङ्ग छ यहाँ यस्तो भित्रसम्म।
ऊ त्यहाँ गाईको कल्चर छ हजुर, ऊ त्यहाँनिर पुछारमा हो।
हो हो हो।
ल हेर्नुहोस्, साह्रै धुन छ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
यो गाईले पत्ता लगाएको हो, यो पहिला बाउबाजेहरूले भनेको त्यही हुन्, हामीले सुनेको हो।
ए
यो सत्ययुगमा
अलिक टाढा ल्याउनु त।
ऊ यहाँ चमेरो पनि छ, माथि झुने रहेछ।
थुप्रो छ चमेरा।
चमेरो टन्नै भइसक्यो।
अच्छा, गाईको कल्चरहरू सबै लैजानुहोस्।
यो चाहिँ गाईको कल्चौँडो होइन बुवा?
हजुर, गाईले पत्तो लगाएको हो यो ठाउँ फर्स्टमा।
कलेटहरू अझ धेरै आकृतिहरू धेरै रहेछ है।
के के रहेछ त्यहाँ?
यता गणेश देखा हो,
हजुर देखाउँछु नि म,
औ यहाँ माथि चमेराहरू
चमेरो
चमेरा है टन्नै छन् चमेरा, ऊ झुन्डेर बसिरहेको छ।
त्यो भित्र पस्यो नि अहिले।
कोही मन त्यहाँ लियो।
एउटा लिन्छु।
यहाँनिर चाहिँ यस्तो यस्तो राम्रो चाहिँ यतातिर छ अझै।
हो, यी गणेश भगवान्
यहाँ गणेश हुनुहुन्छ।
ए यो बनाएको
यी
ए कसैले बनाएको होइन प्रभु,
होइन यो।
कहाँ बनायो?
यो कुनैले बनाएको होइन, सत्य युगमा।
ल हेर्नुहोस् है,
उनै परमात्माबाटै हेरी प्रकट भएका। पुरैसँग चाहिँ सुँड त कहाँ हो कहाँ हो तल
अझै हाम्रो हजुर
ए गणेशको नाग है।
गणेशको सुँड हो, सुँड यो।
यता लाइट एकचोटि यता लाइट दिन त एकचोटि यता।
यी भगवती, यी माथि यी भगवती हुन्, यी भगवती हुन्।
कुमारजी, कुमारजी, कुमार कुमार कुमार, गणेश कुमार।
ए कुमार, कुमार गणेश कुमार, गणेशका दाजु।
ऊ त्यो थुन ट्याक्कै परेछ।
यो यस्तै है।
यो यस्तै थियो, यस्तै थियो हजुर।
यो यस्तै
यो भाँचेर लगिदियो, लग्यो कसले लग्यो हामीलाई थाहा छैन है।
ए भाँचेर लग्यो है।
होइन, यहाँ यो कति वर्ष बस्थ्यो यो, यति आएछ यो तामाको जस्तो बस्थ्यो यो।
भाँचेर लगेछ खुट्टा बदमासीहरूले। ए ए सबै भाँच्यो हो।
ऊ चमेरो ल हेर्नु,
हेर्नुहोस्
ए यस्तो पनि चोरी, यहाँ पनि आएर
ए
के गर्यो गर्यो गर्यो।
चोरी हुन्छ है।
कति हो सबै हो।
यस्ता ठाउँ त उयो यहाँसम्म थियो, दुध चोरेर बसेको यहाँ पहिला फर्स्टमा पत्तो लाग्दाखेरि।
ल
दुध चुन्थ्यो यहाँ।
हेर्नु हजुर, यहाँ सिराङ सुद्धा भाँचेर ल्याएछ ऊ यहाँ कोही, ऊ यहाँ कोही,
यहीँ है। ए कुन चाहिँ भाँचेको भयो? ए यहाँको है।
ऊ त्यहाँको शुद्ध भाँचेर लग्यो।
यहाँबाट त पानी जस्तो चाहिँ त्यो सेतो पानी बगिराख्ने।
हो दुध चौलानी
चौलानी दुध छ
चौलानी
चौलानी
दुध
चौलानी दुध जस्तै भनौँ न होइन।
हो हो।
यहाँ आनन्दको ठाउँ रहेछ।
एकदमै।
त यति चाहिँ छोडिदिएर रहेछ त।
त्यहाँ चाहिँ धेरै भेटेन, त्यहाँ भेटेन।
हेर्नु,
मन्दिरमा पनि चोर लाग्दो रहेछ।
ए
घन्टा चोरेर लगेन कि यहाँ, सिसा फोड्दैन कि यहाँ।
सिसा
ए घन्टी पनि चोरी आयो है।
चोऱ्यो त नि, चोऱ्यो चोऱ्यो।
घन्टा पनि
यस्तो ठाउँमा यस्तो खुल्ला यति चाहिँ हेर्नु न कति आनन्द छ।
त्यही त।
यो बत्ती चाहिँ वडाबाट व्यवस्था गर्नुभएको कि भयो?
यो वडाबाट होइन हजुर, यो हाम्रो मिटरबाट ल्याइरहेको छ
उहाँकै घरमा मिटरबाटै हो।
ए तपाईँहरूको आफ्नै मिटरबाट?
हजुर। यहाँ चाहिँ नि
यी महादेव हुन्, यी महादेव हुन्
यो महादेव।
ए महादेवको मूर्ति, पार्वती महादेव यहाँ हुनुहुन्छ।
है। यी महादेव पार्वती यहाँ छन्, यी पार्वती महादेव, यी महादेव
ए
ए हो नि।
यो माथिल्लो महादेव हुनुहुन्छ शिवजी, यो पार्वती ल हेर्नुहोस् यहाँ।
पार्वती, तल पार्वती, पार्वती हो। बिहार गरेर बस्नु भएको छ ऊ यहाँ। यी
त्यहाँ पनि महादेवकै उभिएको आकृति रहेछ होइन, उभिएर बस्ने।
आकृति हो।
ओहो एकदमै यो
यो बत्तीको चाहिँ नि हुनेसम्म तयार गरौँ भनेर कराइरहेका छौँ।
बने
बजाइदिउँ ल। यो चाहिँ के बाबु, यो बुनियाद राखेको छ नि, यो तिनपिलेको मान्छेले यो शिवलिङ्ग चढाएको,
यो शिवलिङ्ग चाहिँ पछि चढाएको हो।
पछि चढाएको रहेछ शिवलिङ्ग चाहिँ।
पछि चढाएको, यो त बनाएको छ। यो तिनपिलेको मान्छेले यहाँ चढाएको शिवरात्रिमा।
मलाई समाउनु दिएर उनीहरूको मान्छेले समातेको, मैले समातेको, जम्मै फोटो खिचेर ल्याएर।
यो बाहिर राख्नुपर्ने, यहाँ राख्नु नहुने होइन। यसलाई चाहिँ यो यहाँ त प्रकृतिले बनेको छ, यहाँ चाहिँ यो बाहिर राख्नुपर्ने, यहाँ राख्दैछन्।
यो गुफा त डेन्जर रहेछ।
यहाँ जस महादेवकै ठाउँ भनेर जसभित्र पूजा गर्ने ठाउँमा भन्यो भने राम्रो हुन्छ। अझ ठुलो राख्न पाए चाहिँ हुने रहेछ नि है।
होइन, अब ठुलो राख्नुलाई हुने हो भने चाहिँ
त्यो यहीँ राख्यो भने नि हुन्छ नि खास त, यहीँ ठुलै के।
गुफा त यस्तो रहेछ।
काभ्रेपलाञ्चोक जिल्लाको पाचखाल नगरपालिका वडा नम्बर 11 यो गुप्तेश्वर महादेव परिसरमा आइपुगेका छौँ र धार्मिक हिसाबले र प्राकृतिक हिसाबले सुन्दर रहेको यो ठाउँमा चाहिँ अब यो महादेव स्थान अलि ओझेलमा परेको हामी देख्न सक्छौँ र हामी यो भिजिट गर्दै गर्ने क्रममा चाहिँ यहाँका एउटा रेखदेख गर्ने पुजारी बालाई पनि भेटेका छौँ र यो महादेवको अझ विशेषता र यसको धार्मिक महत्त्वको बारेमा हामी विस्तृतमा कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला र यहाँभित्रका दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। यहाँका आकर्षक बनावटहरू के के छ र कहिलेदेखि यो महादेव स्थापना भयो अथवा यहाँका स्थानीयले पत्ता लाउनु भयो, त्यो कुराहरू पनि उहाँबाट हामी लिन चाहन्छौँ र पुजारी बालाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण मिडियामा स्वागत छ बुवा।
चतुर्मान श्रेष्ठ।
श्रेष्ठ हजुर, यहाँको स्थानीय तपाईँ यो
अब म यहाँको स्थानीय अहिले चाहिँ नि मेरो कति वर्षको उमेर भयो भने अहिले 72 वर्षको उमेर भयो, 73मा छोइसकेँ। योभन्दा अघि अघि बाउबाजेले भनेको सुनेको, तर हामीले देखेको होइन। बाउबाजेले भनेको सुन्दाखेरि यहाँ चाहिँ नि अब कसैलाई चाहिँ अत्तो पत्तो सत्ययुगमा अत्तो पत्तो कसैलाई थाहा नपाएको, थाहा नपाएको हुनाले अब यहाँ चाहिँ नि स्थानीयहरू अब गाउँका गोठाला आएको थियो अरे। त्यसका चाहिँ नि दुनागाई एउटा, अरू चाहिँ 3-4वटा वस्तु थियो अरे।
ए अँ
र दिनभरि यहाँ माथि दम्सिलो पाखा छ, चैत वैशाख पनि हरियो बस्छ घाँस होइन।
अँ
यहाँ चराउनु ल्याएको थियो अरे। चराउनु ल्याउँदाखेरि अब वस्तु त अब दिनभरि चरायो, बेलुका लाने बेला भयो होइन। बेलुका लाने बखतमा जुन दुना गाई छैन अरे, म सुनेसम्मको कुरा, दुना गाई छैन अरे।
ए अँ अँ
दुना गाई नभएपछि अब बाछा बाछीको मायाले अघि अघि गयो होला भनेर गोठालो आफ्नो अरू वस्तु बटुलेर घरमा जाँदाखेरि अनि आइमाई केटाकेटीलाई सोद्धाखेरि यहाँ गाई आएको छैन, खोइ गाई देखिनँ मैले, उहाँ बना पनि कहीँ छैन भनेर भन्दाखेरि यहाँ गाई आएको छैन भनेर त्यहाँ उसका जान केटाकेटीले भन्यो अरे। अब अनि फेरि चाहिँ नि उताउति सब हेर्दा गाई कहीँ छैन। उज्यालो फेरि उनी घरबाट फर्केर आएर उज्यालो भएसम्म यहाँ जम्मै खोज्यो, खोज्दाखेरि कहीँ पाएन अरे। नपाएपछि बेलुका साँझ पऱ्यो, त्यो गोठालो चाहिँ नि घरको त्यो गाईको धनी घरमा गयो। जाँदाखेरि अब साँझ पऱ्यो, अब भोलिपल्ट त यहाँ त भिड छ, अब हेरेर जानु होला अहिले तपाईँहरूले, यहाँ भिड छ, यता भिड छ, यहाँ के लड्यो कि बाघले खायो कि, बाघले वनमा छोड्दैन, बाघले खाए तापनि हाडखुर भुँडी त हुन्छ।
हो हो अँ
यो सारा जम्मै खोज्दाखेरि भोलिपल्ट बिहान फेरि सबेरै आएर खोज्दाखेरि कहीँ पनि पाइएन अरे। लडे पनि पाइएन, अप्ठ्यारोमा बसे पनि पाइएन। यो खोला जम्मै हेऱ्यो, बाघले खाएको अत्तो पत्तै के लाउनु सकेन अरे।
अँ कहीँ पनि छैन।
नसकेपछि अब कहाँ चाहिँ के चाहिँ भयो त, यो कुन ठाउँमा गयो त यो गाई भनेर अनिखेरि केही सिप नलागेपछि उसको गाईको नाम गरेर हे नि लक्ष्मी आऊ, तिमी कहाँ गयौ, कहीँ यहाँ बाघले खाएको पनि हाडखुर पनि भेटिएन, लडे परे पनि कहीँ भेटिएन, नभेटेपछि तिमी कहाँ गयौ त भन्दाखेरि गाई करायो अरे। बुझ्नुभयो त, गोठालाले बोलाउँदा, घरको धनीले बोलाउँदाखेरि अब गाई त करायो, ऊ पनि अब घरको धनी पनि त अगाडि अगाडि आयो, गाईको अगाडि भनौँ न।
ए के अँ अँ
आउँदाखेरि गाई बोलाउँछ अरे, गाई काहीँ पनि छैन, गाई काहीँ पनि छैन। 4-5 बाजी बोलाइसकेर गाई बोल्छ अरे, गोठाला घरको धनी गाई देख्दैन अरे।
अँ
नदेखेपछि के अचम्म भयो त यो, कहाँ करायो त मेरो गाई? हे भगवान्, यो ठाउँमा के छ? घरमा मेरो चाहिँ नि बाछा बाछी, यो लक्ष्मीको बाछा बाछी मर्न आँट्यो दुध खान नपाएर, ल जसरी हुन्छ मेरो गाई निकालिदिनुहोस्, तपाईँको चाहिँ नि यहाँ के छ, हामी सेवा गर्छौँ तपाईँहरूलाई। यो पहिला सत्ययुगको कुरा कसैले थाहा नपाएको बेलामा है भनेपछि अनिखेरि चाहिँ नि अब यहाँ आएर आइपुग्यो ऊ पनि गोठालो पनि घरको धनी भनौँ न।
गोठालो पनि
अनि यही पालबाट चाहिँ नि गाई निस्क्यो रे, प्रत्येक उसले देख्यो रे। ल हेर्नुहोस् है,
ए यही द्वारबाट भनौँ न, यही पहिला
हजुर, यही पालबाट पहिला त ऊ यहाँसम्म माटो थियो, हेर्नुहोस् है, टन्न माटो थियो, यहाँ माथि माथि थियो पाल, सानो मान्छे छिर्नु मात्रै थियो।
अँ सानो मात्र ग्वाल थियो अरे।
त्यो भएपछि अनिखेरि ओहो यस्तो ठाउँमा गाई आयो, यहाँ के छ त अब भने त गाई चाहिँ नि लिएर गयो घरमा। घरमा लिएर गएपछि अब गाउँमा चाहिँ कति घर छ, अब त्यो घर चाहिँ नि त्यो भएका सबै मान्छे बोटले ल्यायो।
ए अँ
ल्याएपछि अब त्यतिखेर लाइटर सलै के लाइट पनि नभएको, सलै एक थोक कोर्ने सलै र दियालो, अनि त्यो लालटिनी मर्तेल हालेर बाल्ने पुल्ठो जस्तो हुन्छ नि लालटिनी चिमको, त्यसमा मर्तेल हालेर लिएर आएर चाहिँ नि अब यहाँ सबै जम्मा भए।
चकमक अँ
अब त्यहाँ कति धुरी छ, त्यहाँ धुरी सबै आएर यहाँ सबै
गाउँको सारा सबै उठेर आउनुभयो, जम्मा भएर।
उठेर सबै जम्मा भए। ल मेरो गाई चाहिँ नि यो भित्रबाट निस्किएको छ भन्दाखेरि अनि यो यस्तो पलबाट निस्किन्छ गाई, के कुरा गर्नुभयो तपाईँ?
अँ यस गाउँलेले पत्याएन।
गाउँ गाउँले त्यो भन्छ अरे, ए बाबा मेरो गाई यहाँबाट निस्किएको छ, ल हामीहरू सबै जाउँ त, त्यत्रो पालबाट कसरी जाने, त्यत्रो कसरी गाई निस्क्यो त भन्ने कुरा भएपछि ल मेरो गाई यहीँबाट निस्किएको छ, ल पहिला मै जान्छु, म गएर यहाँभित्र के छ कसो छ भने त्यो पुल्ठो चाहिँ नि बालेर, त्यो लालटिन बालेर भित्र जाँदाखेरि त ल ल यस सबै तर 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 जम्मै दुध चोरेर बसेर टाउकोमा दुध चोरेर बसेर ल यहाँ त महादेव उत्पत्ति हुनुभएको रहेछ, ल तपाईँहरू सबै आउनुहोस् भने सबजनाले गएर हेर्दाखेरि महादेव उत्पत्ति।
अँ लालटिन बालेर भित्र जानुभयो त्यो पलको लागि। ए
अनि त्यहाँदेखि यहाँ खुर्किला खन्ने ओर्ने सबले सब गाउँले उठेर खुर्किला खन्ने ओर्ने गरेर यतिसम्म भएर गएको छ हजुर। यो ठाउँ यो सत्यजुगको।
ए सत्यजुगको कथा भन्दाखेरि तपाईँको हिजो हजुरबा हजुरआमाहरूले कथा सुनाउँदाखेरि यसरी सुनाउनुहुन्छ तपाईँहरूलाई होइन?
हजुर,
त्यही कथा पनि तपाईँले हामीलाई अहिले सुनाइराख्नु भएको छ, अहिलेको युवा पुस्ताले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
सुनाइराख्यौँ। हजुर हजुर,
भनेपछि पहिला गोठालोको गाई हरायो होइन, हराउँदाखेरि अब 2-3 बिहानसम्म खोज्दा पनि भेटिएन, बाघले खाएको पनि भेटिएन होइन, लडेको पनि भेटिएन।
बस, बस, भेटेन भेटेन,
र फेरि अर्को दिनमा चाहिँ गोठालो यहाँ आएर कराउँदाखेरि बाछाले त्यो उता दुध पिउन पाएन भन्ने हिसाबले कहाँ छ भन्दाखेरि गाईले पनि गोठालोको आवाज सुन्यो आफ्नो धनीको
त्यही त। धनी अनिखेरि लक्ष्मी आऊ नेनी, लक्ष्मी आऊ, तिमी कहाँ गयो भनेर
भन्दा यहाँबाट कराएर कराइदियो।
भन्दाखेरि गाई कराइदियो। कराइदिएपछि मेरो गाई त हराएर रहेछ, अब गाई त करायो त कहाँ छ त, अब सबै वरिपरि हेर्छ गाई कहीँ पनि छैन।
छैन।
ल भगवान् यहाँ के छ त, 5-6 चोटि गाई बोलिसक्यो, 5-6 चोटि डाकिसक्यो, गाई कहीँ पनि देख्दैन त। हेर्नुहोस् है, यहीँ आएर ढाक्यो होला उसले। अनिखेरि त्यो पलबाट आएको प्रत्येक उसो आँखाले देखेपछि
उसको गोठालोले चाहिँ यो पलबाट निस्केको प्रत्यक्ष देख्नुभयो,
देख्यो। अनि गौरी सबै उठाएर ल्याएर यहाँ चाहिँ नि
यस्तो छ है, यस्तो के रहेछ भन्ने कुरा, अब यसको के रहस्य हुनसक्छ भनेर सबै जम्मा गर्दाखेरि अब कसैले पत्याएन।
यस्तो छ यहाँ महादेव। अनि त्यही हो। अनि
अनि उसले चाहिँ आफ्नो त्यही बेलाको बत्ती बालेर भित्र हेर्दाखेरि चाहिँ दुध चुहेर बसेको है,
नपत्याएर हेर्दाखेरि चाहिँ यस महादेवभित्र दुध चोरेर बसेको गणेश।
महादेव प्रकट भयो भन्ने एउटा।
त्यही त, त्यो चाहिँ नि गाईको टाउकामा पनि दुध, महादेवको टाउकामा पनि दुध, सब चोरेर बसेको
ए अघि गाईको टाउकोमा दुध परेको थियो
पशुपतिमा नि त
होइन भने यो गणेशको टाउकोमा माथि आएर चोरेर बस्ने, महादेवको टाउकोमा माथि आएर जम्मै दुध चोरेर टाउकामा त्यस्तो भएको ठाउँ हो यो भएको।
टाउकोमा। ए त्यसरी चाहिँ यो महादेव स्थापना भएको। अनि गाउँले थाहा पाइसकेपछि पछि अब बेला बखतमा अब पूर्णिमा त्यस्तो त्यस्तो अब कुनै धार्मिक हुन्छ नि महादेवको होइन, शिवरात्रिको कुरा, जनै पूर्णिमाको कुरा, त्यो बेला चाहिँ यहाँ पूजापाठ गर्ने कुरा चलन चल्यो होला त्यसपछि होइन।
ए त हजुर हजुर हजुर, जनै पूर्णिमा हुन्छ, झाँक्रीहरू आउँथ्यो पहिला। जनै पूर्णिमा र अनि ठुलो एकादशी तिहारपछिको, अनि माघमा आउँछ।
माघमा सोकामी हो।
त्यहाँबाट शिवरात्रिमा चाहिँ यहाँ 2-5 हजार मान्छे नै हुन्छ,
ए यो आसपासको पाचखाल आसपासको सबै चाहिँ
सबै आउँछन् त्यहाँ वरिपरिको सबै आउँछन्।
तर झाँक्रीसहित नै होइन?
त्यो शिवरात्रिमा झाँक्री हुन्न, यहाँ चाहिँ सब आजा पूजा गर्ने।
ए पूजा गर्ने, अब दुध चढाउने महादेवलाई होइन।
अनि हामीहरूले यहाँ चाहिँ नि प्रसाद चाहिँ नि ग्रहण गर्छौँ, खिर सिर पकाएर खुवाएर पठाउँछौँ।
तल प्रसाद व्यवस्था हुन्छ, खिर बनाउँछन्, कहिले पुरी तरकारी बनाउँछ कहिले खिर बनाउँछ, धेरै जस्तो अहिले खिरै बनाउने अरे।
पठाएर अनिखेरि त्यो महादेवको लागि भने शिवरात्रिको यसो कुनैले यसो चाहिँ नि प्रसाद खान्छन्, हामी प्रसाद खुवाएर पठाइन्छौँ। कोहीले चाहिँ ल यो शिवरात्रिको चाहिँ नि खर्च भनिदिन्छन्, अब खिर पकाएर खुवाएको सबैलाई अब झन्डै 4-5 बन्दोबस्त
त्यो त बन्दोबस्तको कुरा रह्यो यहाँ आउने बेलामा त धार्मिक तीर्थयात्रीहरूको लागि।
शिवरात्रिमा प्रसादको व्यवस्था चाहिँ
तरकारीहरू यस्तो बनाएर हामीले यसो खुवाइरहेका छौँ।
अनि बुवा तपाईँ जस्ट यो रेखदेख गर्नुभएको चाहिँ कति वर्ष भयो त तपाईँको बुवाले गर्नुभएको थियो अथवा तपाईँ?
यो पहिला अब बुवाहरूले पनि अब आउँथे, आजा पूजा गर्थे, जान्थे। यहाँ चाहिँ नि कसरी यो चाहिँ नि म यहाँ अगाडि सरेको अहिले 15 वर्ष भयो हजुर, यहाँ अगाडि सरेको।
तपाईँ चाहिँ अगाडि सरेर अब चाहिँ यसलाई चाहिँ अब प्रचार प्रसार पनि गरौँ, अलिक व्यवस्थित हिसाबले धार्मिक अब स्थल बनाउँ न यो गुप्तेश्वर महादेवलाई भनेर लाग्ने चाहिँ तपाईँ हुनुहुन्छ अहिले।
ल यसलाई चाहिँ त्यो यो गुप्तेश्वर त्यस कारणले अहिले 15 वर्ष अगाडि सरियो। एउटा यो बत्ती बाल्ने एउटा पनि थिएन, सबै चन्दा उठाएर चाहिँ नि यहाँ बाउनु बाजे छ, चन्दा उठाएर अन्य गरेर ल्याएर हालेको, धारा थिएन।
यो विकासको कुरामा म एकछिनपछि आउँछु बुवा होइन, तपाईँको वडा अध्यक्षको सहयोग छ कि छैन, नगरको सहयोग छ कि छैन, तर त्यो बेला जुन अब यो सत्यजुगमा यो कुरा गाई प्रकट भएर अब गाई हराएर यो महादेव प्रकट भयो भन्ने हिसाबले पछि होइन यहाँको धामी झाँक्रीहरूले पनि होइन अब उहाँहरूले पनि जोखाना हेर्ने बेलामा हो रहेछ यो ठाउँमा महादेवको बास रहेछ भन्ने एउटा पनि हामी सुन्छौँ नि होइन, त्यस्तो चाहिँ यहाँ भयो कि भएन भन्ने चाहिँ तपाईँले सुन्नुभयो कि भएन त्यो बेला?
हजुर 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 हो। अब त्यो चाहिँ भने अब अरूले त केही भनेको छैन नै। अब आउने चाहिँ आफूले थाहा पाएर चाहिँ नि आउने, त्यो झाँक्रीहरू आउने, एकादशीमा आउँछ, एकादशीमा सब आउँछन्, आजा पूजा हुन्छ।
जस्तो गाउँतिर कस्तो हुन्छ भने कोही दुख बिमारी भयो भने होइन, त्यो झाँक्रीहरूले अब जोखना हेर्छ नि होइन, जोखना हेर्ने बेलामा यो ठाउँमा पूर्वमा अथवा पश्चिममा यो दिशामा त महादेवको मन्दिर छ, पूजापाठ गर्नु, अथवा कहाँतिर नाग छ होइन, खोला छ भन्ने जस्तो हुन्छ नि होइन। नजिकको तीर्थ महादेव गुप्तेश्वर महादेव यहाँ छ, पूजा गर्नु भनेर त्यो झाँक्रीहरूले फलाक्ने क्रममा पनि भन्छ होइन।
हजुर।
त्यस्तो त्यस्तो बेला पनि बोल्छ त। त्यो बेला चाहिँ के थियो त्यस्तो याद छ?
त्यतिखेर चाहिँ नि यहाँ कोही चाहिँ नि महादेव यहाँ छोप्थ्यो, यहाँ केटीहरूलाई पनि छोप्थ्यो, हेर्नु ऊ यहाँ बग्थ्यो, बग्दाखेरि यहाँको चाहिँ नि ल राम्रो थिति ठेकान भएन, यहाँ चाहिँ नि यो एकदम राम्रो गर्नुहोस्, यो ठाउँमा चाहिँ नि सब लागु होस् भनेर कामेर शुद्ध केटी पोहोर पनि त्यस्तै बग्थ्यो।
हो, त्यस्तै कुरा। यस बग्थ्यो होइन त। बगेर यो महादेव थान हो, मलाई अलिकति व्यवस्थित गर्नु
हजुर। यो सत्ययुगमा यो हिसाबले निस्केको महादेव, यो सत्यको महादेव हुनुहुन्छ। यहाँ तपाईँहरूले चाहिँ नि एकदम राम्रो गरेर लैजानुहोस्, तपाईँलाई राम्रो हुन्छ यो ठाउँमा चाहिँ नि भ्याएसम्म गरेर लैजानुहोस् भनेर यहाँ चाहिँ नि बग्थ्यो।
भनेर चाहिँ यहाँ त्यस बग्ने छोप्ने भनौँ न होइन, त्यो बेला झाँक्री आउने देउता आउने हुन्छ नि।
हजुर। ए त्यही त, कोही कोही चाहिँ नि शिवरात्रिमा बा कराएको उहाँदेखि कराउँदै भित्र पुग्ने, हेर्नुहोस् भित्र गएर कोही भित्र पस्न नदिने, सबै बाहिर लाम लगाएर बस्थे यहाँ बत्ती बाल्न, के ऊ पूजा गर्न।
ए अनि अब यो कहिले कहिले मेला लाग्छ त बुवा यहाँ यसमा विशेष गरेर बढी लाग्ने चाहिँ शिवरात्रिमा?
यहाँ मेला बढी लाग्ने शिवरात्रिमा, त्यहाँबाट बाला चतुर्दशीमा, बाला चतुर्दशीमा के
त्यस बाहेकको?
साउनमा लाग्छ, साउनमा लाग्छ।
साउनमा
अब साउनमा त सोमबारमा त झन् प्रत्येक सोमबारै लाग्ने होला होइन?
सोमबार लाग्छ। पहिला ठिक ठिकै हुन्छ, पछि दोस्रो तेस्रो चौथामा बढी हुन्छ, साउन महिनामा बेलपत्र
अहिले त तपाईँले 15 वर्ष खटिराख्नु भएको छ, तपाईँले यो स्ट्रक्चरहरू अलिकति व्यवस्थित गर्दै जाँदाखेरि प्रचार प्रसारहरू अलिक बढ्दै गएपछि त अहिले त धार्मिक तीर्थयात्रीहरू पनि बढ्यो होला नि यसपालिदेखि त होइन?
हजुर हजुर।
अहिले त पछिल्लो चरणमा त पहिला पहिला
भन्दाखेरि अहिले
अहिले बढाएको छ।
भन्दा त पहिला त तपाईँको गाउँकै मान्छेले मात्रै थाहा होला होइन?
पहिला भन्दा मलाई हजुर। अनि यहाँ चाहिँ नि यो केही चाहिँ नि यो धारा पानी केही नभएकोले यहाँ अघि सरेको ल बाजे उहीँ हुनुहुन्छ, अब आफू मर्ने बेला भयो, 100 वर्ष बाँध्नुपर्छ भन्ने बाजे त्यहीँ छ, म बाँधिनँ बाबु भने चाहिँ यो हिसाब किताब।
100,000 वर्ष भन्ने यहाँले उसलाई 1000 वर्ष बाँच्नुपर्छ भन्ने यहाँ यत्रो हावा हेर्नु,
अब यो चाहिँ नि कहाँको मान्छेलाई आएर ढोका हाल्यो, हाम्रो गाउँको केटी पुगेको छ उहाँ कुनारी भन्ने ठाउँमा, कुनारीको लामाले चाहिँ ल्याएर यो ढोका हालिदियो यति।
कता कुडारी भनेको त चौरे देउराली गाउँपालिकातिर।
हजुर।
हो,
ऊ यति ढोका छ नि यति बनाएर त्यसरी गयो उहाँको मान्छेले।
मादन कुडारी। ए यहाँको चेली उहाँ पुगेको, उहाँले चाहिँ सरसहयोग स्वरूप यो गेट बनाउनु भयो उहाँले होइन?
त्यही त, त्यति गरेर बनाएर गए।
अनि बा यहाँ जस्तो यो गुप्तेश्वर महादेवको लागि दर्शनार्थीहरू यहाँ आउँदाखेरि चाहिँ कस्तो खाले पूजाको सामग्रीहरू लिएर आउनुपर्छ त यहाँ चाहिँ?
यहाँ पूजाको सामान अब महादेव
जस्तो हामी पशुपतिमा गयो भने बेग्लै पूजाको सामान हुन्छ होइन, अब सैलुङतिरको पूजाको सामान बेग्लै हुन्छ, फेरि यहाँ गुप्तेश्वर महादेवको त खासै त्यही उस्तो उस्तै हुन्छ होइन।
हजुर
यहाँ चाहिँ आउँदाखेरि मान्छेहरू कस्तो खाले पूजाको सामग्रीहरू बोकेर, अब त यहाँ त पाउँदैन, बजार छैन रहेछ होइन, उतैबाट तयारी गरेर आउनु पऱ्यो भने चाहिँ महादेवलाई चाहिने चिज चाहिँ
छैन। उता गर्दाखेरि अब नरिवल के नरिवल अब ल्यायो भनेदेखि गणेशलाई चढाउने, महादेवलाई चढाउनुपर्छ, त्यो त्यसै राखिदिने तल, त्यसलाई फोड्न नदिने, भोग खाँदैनन् महादेवले।
ए बेलपत्ताहरू पनि,
बेलपत्र ल्याउँछ,
बेलपत्ता ल्याउने, जौतिल ल्याउने, गणेशलाई दुबो ल्याउने, जौतिल हो, महादेवलाई अक्षता चढाउँदैनन्,
अबिर केसरी ल्याउने,
धुपत्ती,
धुपबत्ती, अबिर केसरी
अबिर केसरी,
अबिरका छोरी, अनि त्यसपछि दुध पनि हो होइन, महादेवको लागि त विशेष दुध हुन्छ नि होइन, गाईको दुध।
होइन, त्यो दुध गाईको दुध हुनेसम्म ल गाईको दही दुध हुन्छ।
गाईको दुध दही पनि ल्याउँछ।
त्यसरी चाहिँ यहाँ भक्तजन आएर पूजापाठ गर्न सकिने भयो होइन। जस्तो यो पाँचखालको तामाघाटकै बजारदेखि चाहिँ यो कति जतिको टाढो छ भयो? लगभग
भन्दाखेरि
3-4 किलोमिटर छ,
तामाघाटबाट 6 किलोमिटर जति होला,
5-6 किलोमिटर होला।
6 किलोमिटर जतिमा यो ठाउँमा है।
त्यति चाहिँ छ।
नाम्ले खोला पनि भन्ने रहेछ होइन यसलाई?
यसलाई पहिला नाम्नी खोला पनि भन्थ्यो होइन,
नाम्ले खोला भन्छ, खोला नाम्ले खोला।
अब चाहिँ गुप्तेश्वर महादेवको नामबाट चिन्ने भयो।
उयो यो ठाडो खोला।
कति घर परिवार हुनुहुन्छ तपाईँको यो वडामा बुवा?
यो वडामा छ, निकै छ, निकै छ।
निकै छ है, किनकि यो त नगरपालिकाको वडा।
कोही बेसी गएर बसेका छन्, यतै छन् 40-50 घर जस्तो।
ओके बुवा, अब यो धार्मिक कुराको रह्यो। अब त यो स्ट्रक्चर विकासको गर्नलाई यो अब जस्तो जस्ता पत्ता यो टहरा बनाउनलाई, यहाँ रेलिङ सिटी बनाउनलाई तपाईँको वडा जनप्रतिनिधि, वडा सरकार, वडा अध्यक्ष अथवा नगर प्रमुखहरूले चाहिँ अब विकासको बजेट हाल्ने काममा सहयोग चाहिँ गर्नुभएको छ कि छैन? तपाईँ त 15 वर्षदेखि यहाँ दुःख गरिराख्नु भएको छ प्रचार प्रसारको लागि।
भयो। अब यो यहाँ चाहिँ नि पहिला यो सिँढी बन्नलाई नगरपालिकाबाट पर्यो 3 लाख, 3,50,000 पर्यो। त्यतिखेर अब चुनावको बेला होइन, चुनाव चाहिँ नि पनि गरिदियो। चुनाव चाहिँ नि गरिसकेपछि ल बजेट चाहिँ नि कसरी हुन्छ यहाँ यो सिँढी बनाउनु पर्यो भनेर भने यहाँ हाम्रो चाहिँ नि उनको चाहिँ नि के पर्छ बाबु त्यो भतिजो होइन,
नवराज भाइ
उनको भाइ नमराज
हजुर।
नवराज सेडाई
सेडैलाई चाहिँ नि ल यहाँ कसरी हुन्छ यहाँ बनाउने उपाय गर्नु पर्यो भनेर भन्दाखेरि उहाँलाई चाहिँ नि कसरी हुन्छ बजेट छुट्याउनु पर्यो नमराजी भनेपछि उसले चाहिँ नि 3,50,000 अनेक गरेर यहाँ पार्नुभयो।
सिँढीको लागि
हेरे भनेदेखि त्यो सिँढीको लागि त्यति पार्नुभयो।
यो भर्याङ बनाउनको लागि होइन सिँढी।
यो भने बनाउनु लागि त्यति पारेपछि अब काम गर्दै त ल्यायौँ। हेर्नुहोस्, काम गर्दै ल्यायौँ, काम भयो 27 दिनमा हामीले तयार पार्यौँ। यहाँ बिचमा आयो, बिचभन्दा अलि माथि आएपछि यहाँ यो दुईवटा खिर्लाहरू छ, त्यहाँ आइपुगेपछि बजेट सक्यो।
ए कम्प्लिट भएन भर्याङ चाहिँ, कम्प्लिट सिँढी कम्प्लिट भएन, बजेट चाहिँ सक्यो।
ल हेर्नुहोस् है, बजेट सिद्धियो। हिसाब गरेर लाँदा सिमन्टी इँटा सबै थोक यो के अरे भन्छ यो कसरहरू सबै गिटीहरू उ गर्दाखेरि ज्यामीहरू हिसाब गर्दाखेरि पैसा सिद्धियो।
बालुवा।
ल हेर्नुहोस् है, यति अपुरो बस्यो। बस्दाखेरि अब के गर्ने त, नमराजीको पनि भएको पैसा जम्मा सिद्धिसक्यो अध्यक्षज्यूको। अब यहाँ त अपुरो रह्यो त। त्यहाँबाट मोहन खरेल भन्ने छ हाम्रो ऊ यहाँ तल फेरि भन्ने ठाउँमा, हजुर, ऊ चाहिँ नि सदस्य भनौँ न,
समाजसेवी ए वडा सदस्य जनप्रतिनिधि नै।
सदस्य भनेपछि ल दाइ अब असार साउन महिना पैसा त सबैको कमजोरी होला भने अनिखेरि 15,000 मोहन खरेलले हाले, 10,000 मैले हालेर 25 बोरा सिमेन्ट यहाँ ढुकाएर अनेक गरेर चाहिँ नि यहाँ माथि पुर्ताल गऱ्यौँ। पुर्ताल गरेपछि अब चाहिँ नि के गर्ने त, ज्यामी त पैसा दिनु पर्यो, पैसा छैन हेर्नुहोस् है। अनि रसी पाए 56 लगाएर त्यहाँबाट चाहिँ नि कहाँ पुगेँ भन्दा पैसा उठाउन म पशुपति पुगेँ।
ए पशुपति मन्दिरमा चन्दा उठाउनको लागि।
त्यहाँसम्म पुगेँ, आफ्नो साथी छ त्यहाँ, त्यहाँ पुग्यौँ, काँडागाडी पुग्यौँ। काँडागाडीमा छोराहरू थिए, छोराले 22,000 उठाएर ल्याइदिए। हेर्नुहोस् है, मैले 18,000, छोराले 18,000 उठाएर ल्याइदियो, मैले 22,000 उठाएर ल्याएँ। यहाँ काँसकोटे बनाएको हाम्रो भतिजो छ, भतिजोलाई रसी पाए एक पाकेट दिएको थिएँ, उसले 18,000 चान्सुन उठाएर ल्याइदियो। हेर्नुहोस् है, त्यहाँबाट त्यो मोहन खरेललाई एक पाकेट दिएको थिएँ, उसले काठमाडौँ उसले चिनिया ठाउँमा लगेर त्यो रसी पाकेट दिएपछि ऊ गोकुलनाथको नाति हो नि त बाबु, त्यो बालकृष्ण हो नि, गोकुलनाथ खरेलको नाति बालकृष्ण खरेलले 50,000 उठाएर ल्याइदियो।
हो, खरेलको नाति खरेल
ए चन्दा।
हेर्नुहोस् है चन्दा।
त्यसरी चाहिँ तपाईँको यो कामहरू भयो भनौँ न होइन।
हजुर। अनि त्यहाँबाट लास्ट सोमबार यहाँ सब यहाँ आज पूजा गर्न आउने 43,000 यहाँ उठा भक्तजनबाट जम्मै रसी काटेर दिएको भनेपछि अनि ज्यामी सबैलाई ढाकेर सबैको पैसा दिने त्यसरी पेमान गरेको ठाउँ हजुर यो होइन।
ए भक्तजनबाट। अहिले चाहिँ तल टोयलेट बनाइराखेको छ होइन, बनाइराखेको दृश्य हामीले देख्यौँ।
हजुर हजुर भयो।
त्यो चाहिँ के वडाको बजेट, नगरको बजेट अथवा त्यो के चन्दा उठाएर कसरी गर्नुभयो?
नगरबाट आएको छ त्यहाँ चाहिँ नि नगरबाट कति 6 लाख
6.5 लाख भने होइन?
खै 6 लाख पनि सुनेको छु मैले चाहिँ, 6 लाख परेको छ हजुर।
यस नगरको बजेटबाट बनिराखेको छ भनौँ न होइन, चन्दा उठाउनु परिरहेको छैन त्यसमा चाहिँ।
हजुर नगरको बजेट परेको छैन, त्यो भएर अहिले त्यहाँ बन्दैछ। अब यहाँ यो कति 81 सालमा यो कहिले यो हुरहुरी आएन यो भदौमा, यहाँ सबै भत्काएर लग्यो, यहाँ सिँढी बनिसक्यो, अब त्यहाँ रेलिङ हुँदैछ हेर्नुहोस्।
अब सिटी बन्दै टोयलेट बन्दै रहेछ, अब बाटोको कुरा रह्यो होइन बुवा। अनि त्यसपछि यहाँ पानी, खानेपानीको व्यवस्था चाहिँ कसरी छ?
हजुर
तल खोलाबाट तान्ने
खाने पानीको व्यवस्था यहाँ धारा लिएर आएको छ हाम्रो खाने पानी यहाँबाट छुट्याएर गेरबल राखेर छुट्याएर यहाँ झारेको छ हजुर छ।
ए माथिबाट त्यस खानेपानीको व्यवस्था पनि छ।
अब यसमा चाहिँ तपाईँको स्थानीय सरकारले अथवा यो वडा अध्यक्षले अथवा वडा अध्यक्षले भन्दा पनि यो नगरले नै बजेट हाल्न सक्यो भने होइन, प्रदेशतिरबाट बजेट हाल्न सक्यो भने त अझ यसलाई व्यवस्थित गर्न सक्छु जस्तो तपाईँलाई लाग्ने होला होइन।
हजुर हजुर।
कति कति जति बजेट चाहिँ अब तपाईँको नगरले स्थानीय सरकारले सहयोग गर्यो भने त अब अझै योभन्दा व्यवस्थित गर्न सकिन्छ त वा यसमा?
यसमा चाहिँ नि अझ यहाँ निकै छ हजुर गर्नुपर्ने।
बाटो बनाउनै छ यो बाटो।
बाटो बनाइन्छ, अब त्यहाँ ग्राभल मात्रै गर्नु पाए पनि कति राम्रो हुन्थ्यो होला।
ग्राभेल पिचै गर्नु छ झन् राम्रो।
अब ऊ यहाँ यस्तो हरिबिजोग छ, यसलाई चाहिँ मजासित तख्ता जस्तो बनाएर यहाँसम्म यसलाई गर्नु पाएर ऊ यहाँतिर अलिकति यिनीहरू पनि यो माटै माटो खस्छ, यसको व्यवस्थित गराएर यहाँ ढलान गर्दै चाहिँ गाह्रो लगाएर वाल चिनेर लानु पाएर कि यता र यो गरिदिनु पाएर यहाँ गेट हालिदिनु पाए।
यसलाई वरिपरि सबै बन्द गरेर यहाँ गेट हाल्न पाएदेखि
उयो यहाँ बन्द गर्ने, यो उयो यहाँ बन्द गर्ने, यहाँ बन्द गरेपछि अनिखेरि एकदम राम्रो भयो। यहाँ चोरी पनि हुँदैन, काहीँ केही हुँदैन। र यहाँ चाहिँ नि यो यहाँ एउटा टस र तल एउटा टस हालिदिनु सक्यो भने त्यति गरेर चाहिँ मर्नु पाएदेखि हुन्थ्यो भन्नेमा हजुर यो मान्छे भएर जन्मिए बेलामा अर्थ गर्नु त नसके तापनि सके अन्त पनि हामीले गर्दा हुन्छ।
यस्ता प्रपोजलहरू यस्तो कुराहरू चाहिँ तपाईँले वडा अध्यक्ष, जनप्रतिनिधि वडा अध्यक्ष अथवा नगर प्रमुखहरूसँग पनि यो मागहरू राख्नु भएको छ कि छैन तपाईँले?
न माग राखेको छ हुनेसम्म यसो गरौँ,
के भन्नुहुन्छ त? के भन्नुहुन्छ उहाँहरूले?
गर्छु गरौँला, बिस्तारो गर्दै लैजाउँला भनेर भनिरहेको छ भन्नु चाहिँ। र अब बत्ती कसरी ल्याइरहेको छ, उयो कालो तार लगेर यो खम्बा छैन हजुर, यो तार जम्मै लतारेको छ, बाँसको टेको हालेर ल्याइरहेको छ, हाम्रो मिटरबाट ल्याइरहेको छ।
आश्वासन दिनुभएको छ। बत्तीको लागि खम्बाको आवश्यकता पर्यो होइन, तारको आवश्यकता पर्यो।
बत्तीको खम्बाको आवश्यक लाग्यो, तारको आवश्यक छ यहाँ त्यति। र अब यहाँ छैन, अब यो दर्ता गर्नुपर्छ यहाँ त्यहाँ भन्छ अब त्यो कार्यक्रममा।
यो तपाईँको यो जस्तो यो गुप्तेश्वर महादेव जो व्यवस्थापन समिति जस्तो पशुपति विकास कोष जस्तो हुन्छ नि होइन, अब बौद्धनाथ क्षेत्र विकास जस्तो, त्यस्तो खाले तपाईँको यो गुप्तेश्वर महादेव क्षेत्र विकास भनौँ न, यो महादेव विकास समिति अथवा व्यवस्थापन समिति भनेर उपभोक्ता समिति जस्तो चाहिँ गठन गर्नु भएको छ कि छैन?
हजुर
तपाईँ अहिले त एक्लै लडिराख्नु भएको छ, एक्लै खटिराख्नु भएको छ होइन?
भन्दा अब यहाँ समिति बनाइरहेका छौँ यहाँ।
समिति बनाएर यसलाई अघि जस्तो कानुनी प्रक्रियाबाट लाने जाने चाहिँ गर्नु भएको छ कि छैन तपाईँले?
हजुर त्यो त्यस्तोपट्टि छैन हजुर, यति चाहिँ बनाएर यति जसरी हुन्छ नगरबाट पार्ने अब समिति बनिरहेको छ यहाँ। अर्थ यहाँ केही छैन, हेर्नुहोस् समिति बनाएर अरेङ्गो बजेट पारेर यति बनिरहेको छ। एक साल त्यति बन्यो, अनिखेर अर्को साल यति टस बन्यो यसमा 11 लाख छुटेकोमा, अनि ऊ यता ढलान भयो,
यस बर्खामा पानी पऱ्यो भने पनि 100 जना जतिलाई अट्ने चाहिँ अहिले बनिसकेको रहेछ।
ठाउँ बन्यो हजुर।
त्यो यतापट्टि बताइदिनु साउ, यो 58 सालमा बनेको त्यो अहिले टेकेर बस्यो यहाँसम्म यो हेरी।
ल त्यही ल त्यही त ऊ यहाँदेखि उता यसरी बन्यो। यो बनेको चाहिँ नि अहिले 8-9 वर्ष भयो होला बाबु, भर्खरै 8-9 वर्ष। ल
ए अनि बुवा अब त्यस भए ल खुसी लाग्यो तपाईँले यत्रो दुःख गरेर यो ठाउँको प्रचार प्रसार गरिराख्नु भएको रहेछ होइन।
हजुर
अब यो बजेटको सम्बन्धमा छलफल पनि भइराखेको रहेछ।
हजुर।
अब मिडियाको तर्फबाट तपाईँले आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ त यो व्यवस्थापन गर्नको लागि?
अब के अनर्थ गर्नु त हजुर, अब खोइ अब सहयोग कताबाट आएछ भनेदेखि खालि यही बनाउनेपट्टि मलाई बनाउनु म बाँचिन्जेल चाहिँ नि अब यो बत्तीको चाहिँ नि राम्रो तह हुनु पऱ्यो। हेर्नुहोस् डाइरेक्ट उताएर लाइनबाट ल्याएर बाल्नु पऱ्यो र तल टस एउटा बनाउने, यहाँ बनाउने। अब बनाउँदै लाउँदा यो बाटोमा चाहिँ नि यसो बुढाहरू आउँदाखेरि यसो बस्ने चाहिँ नि यसो कुर्सी सुर्सी यसो राखिदिनु सकेदेखि हुन्थ्यो भन्ने छ हजुर।
बेन्च सेन्च जस्तो होइन, बेन्चहरू फलामको बेन्च राख्न पायो भने आराम गर्न पनि पाइयो भन्ने तपाईँको इच्छा चाहना पनि त्यही हो होइन।
ठाउँ ठाउँमा त्यही त मेरो त्यति हो हजुर।
धार्मिक हिसाबले अब कुनै कुनै ठाउँका जो अब एउटा समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, हाम्रो भिडियो हेरेर ए हामी पनि बरु सहयोग गर्न पाए चाहिँ हुने रहेछ भन्ने पनि हुन्छ नि।
हजुर
स्थानीय सरकार भन्दा पनि कोही कोही त अब हुन्छ नि होइन, समाजसेवा गरौँ, धार्मिक रूपमा खर्च गरौँ, मन्दिर बनाउँछु होइन, अब त्यस्तो भन्ने मान्छेहरू पनि भेट्छ नि हामीले होइन।
हजुर हो नि हजुर भेट्नु सक्छ
उहाँहरू भयो भने चाहिँ उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ त, यहाँ आउनुहोस्, भिजिट गर्नुहोस् होइन।
हजुर।
त्यस्तो भक्तहरू आए यहाँ आयो हुन्छ, यहाँ आएर चाहिँ यहाँ लगानी गरे हुन्छ।
यो ठाउँमा आउँदा हुन्छ, गर्दा हुन्छ, यहाँ गरेकोमा केही फरक पर्दैन। यस्तो ठाउँमा जङ्गलको छेउमा चाहिँ नि यस्तो छ, हेरेर जानुहोस् हजुरहरूले सबै। यसमा चाहिँ हजुरहरूले पनि यसमा के गर्नु सक्नुहुन्छ भने गर्नुहोस्, केही छैन, धर्मै कार्य हो हाम्रो।
यति।
धार्मिक व्यक्तिहरूले यहाँ सरसफाइ गर्न पनि सक्ने कुरा भयो, तपाईँ यहाँ भिजिट गरेर होइन बुवा?
हजुर हजुर
अनि बुवा जस्तो यो धार्मिक किंवदन्तीको कुरा गरौँ अथवा यो धार्मिक मूल्य र मान्यताको कुरा गर्दा यो महादेवमा चाहिँ हामीले पूजापाठ गऱ्यो भने मनोआकाङ्क्षा पुरा हुने भन्ने अब धेरै हुन्छ नि नेपालीमा होइन?
हुन्छ हुन्छ।
यहाँ चाहिँ पूजापाठ गऱ्यो, हामी आएर दर्शन गऱ्यो भने चाहिँ के मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने मान्यता छ त बुवा यहाँ चाहिँ?
तपाईँको चाहिँ नि इच्छामा के माग्न सकेको छ त्यो पुरा गरिदिन्छ,
त्यो पुरा गरिदिनु,
यो पुरा गर्ने महादेव थान चाहिँ यो हुनुहुन्छ
पुरा गरिदिनुहुन्छ, फरकै छैन।
है। त्यसो एउटा मात्र माग्नु पर्यो,
एउटा माग्नु पर्यो, दुई तिनवटा मागेर चाहिँ
एउटा मात्रै माग्नु पर्यो हो।
लोभ गरेर चाहिँ दुई तिनवटा माग्नु चाहिँ भएन।
हो।
लोभ गरेर पनि त हुँदैन।
एउटा आफ्नो मनले भित्रले के सोचेको छ तपाईँको चाहिँ भित्री मनमा, त्यो एक थोक मात्रै भन्ने, अर्काले कसैलाई नभन्ने, त्यो पुऱ्याइदिएकै हुन्छ।
मनमा नै मागेपछि होइन, जस एक थोक चाहिँ माग्नु पर्यो, त्यो मागेको कुरा चाहिँ पूर्ति गर्न सक्छ, पाउँछ भन्ने मान्यता यो महादेव थानको छ होइन बुवा?
हजुर अब मेरै कुरा गरौँ। हजुर
हजुर। तपाईँले चाहिँ के माग्नु भएको थियो भन्नुहोस् त?
मैले छोरो मागेँ, यो एउटा छोरो त नभई भएन भने महादेव यहीँ हुनुहुन्छ।
ए
पहिला पनि छोरी जन्म्यो, पछि पनि छोरी जन्म्यो होइन।
ए अँ
अब छोरी छोरी जन्मिँदै जान्छ, अब के गर्ने? हे भगवान्, हे महादेव, मेरो मनले मलाई छोरो एउटा दिनु पर्यो।
यहीँ यहाँ आउनु भएर।
यहीँ आएर 3 साल माथि बालेँ मैले यहाँ
अँ अँ
जोरमाथि 3 साल बालेँ। एक साल यहीँ खोलामा चाहिँ धारा थियो त्यहाँ, यहीँ सेलाएँ मैले।
अँ
अर्को साल उहाँ खोलामा लगेँ, झिउखोला लगेँ, त्यहाँ सेला लगेँ, भजन गरेर लगेँ। तेस्रो सालमा 3 बाजीको पालमा जात्रा गरेर लिएर गएको मैले। हेर्नुहोस्, आखिर 45 सालमा छोरो जन्म्यो, मलाई दिनुभयो महादेवले। छोरो छँदैछ अहिले, 45 सालमा जन्मेको छोरो जन्म्यो, पछिल्लो साल फेरि छोरी नै जन्म्यो।
अँ
छोरी
त्यो बेला चाहिँ माग्नु भएन होला नि तपाईँले।
त्यो त दुईवटा भन्दाखेरि फेरि नदेला नि फेरि।
त्यही त।
ल मेरो मैले यहीँ चाहिँ नि 3 साल माथि बालेर छोरो मागेको मैले, छोरो छँदैछ अहिले, राम्रो छ, केही छैन। नातिनी छ, नाति छ।
जस यो महादेव गुप्तेश्वर महादेवमा मनले एउटा मागेपछि त्यो
ल
एउटा
मनोकामना पुरा चाहिँ हुन्छ,
पुरा हुन्छ भन्ने त्यो त्यत्रो विश्वासले चाहिँ नि यो यति म भएको छ।
विश्वास त पनि भयो, तपाईँले प्रमाणित पनि भएको छैन होइन? तपाईँले छोरा माग्नु भएको, छोरा पनि
अनिखेरि यो ठाउँमा चाहिँ नि अलि विभक्ति गरेर चाहिँ नि मर्नु पाए हुन्थ्यो भन्नेमा छु हजुर म त। ल हजुर हजुर
जस्तै यहाँ बस्दै गर्ने क्रममा यहाँ एकदम हुन्छ नि मन्दिरलाई रेख्दै गर्ने क्रममा कहिले कहिले त रात पनि यतै बिताउनु भयो होला नि तपाईँले?
हजुर। रात यो बाला चौदस यहाँ बसिन्छ हेर्नुहोस्, बसिन्छ त्यसो बत्ती बाल्ने हुन्छ नि त।
ए बस्नुहुन्छ है? को को बस्नुहुन्छ? तपाईँ एक्लै बस्नुहुन्छ कि?
कहाँ एक्लै बत्ती बाल्ने हुन्छ नि, 30-40 जना 50 जना हुन्छ कहिले, रातभरि नाचगानै हुन्छ नि।
ए ए कहिले कहिले तपाईँ एक्लै चाहिँ बस्नु भएको छ कि छैन?
एक्लै बसेको छैन हजुर।
छैन है?
हजुर जङ्गलमा एक्लै कसरी बस्नु होला? यहाँ चाहिँ नि सबै रेखदेख गऱ्यो गऱ्यो, सोरसफा गऱ्यो गऱ्यो, पानी आएकै छैन, पानी हेरिदियो, यो हेरेर त्यो विभक्ति गरेर सकेन हजुर।
अब जस्तै रातको समय त बस्न सकिएन, अब जस्तै दिउँसो यस्तै बेलामा पनि तपाईँ एक्लै बस्नुहुन्छ कि?
हजुर ए त्यो दिउँसो म एक्लै आउँछु, कहिले दुइटा बाइक पुग्छु म यहाँ
तपाईँ एक्लै बस्नुहुन्छ दिउँसो चाहिँ है?
बस्छु नि, आउँछु अनिखेर जान्छु, घरमा जान्छु, यहाँ सबै बराबर कुराहरू गर्छु ओर्छु, सोर सफा गर्छु, यहाँ पानी आएको छैन हेर्छु, अनि यहाँ पानी सानी चढाइदिन्छु।
दिउँसो तपाईँ एक्लै कहिलेकाहीँ तपाईँ एक्लै दिउँसो यहाँ बस्दै गर्ने बेलामा अब जस्तै यहाँ त भगवान्को मन्दिर पनि यहीँ हो, गुफा यहीँ छ, तपाईँलाई केही आवाजहरू भगवान्ले केही सङ्केतहरू दिनुभयो भने तपाईँले?
हजुर हजुर। यहाँ चाहिँ कतिखेर घरबाट आउँदा आउँदै कहिले यहाँ घन्टा बज्छ हेर्नुहोस्, आफै घन्टा बज्छ यहाँ, मान्छे हेऱ्यो कोही पनि छैन,
आफै घन्टी बज्छ? घन्टी यहाँ आफै बज्छ?
आफै बज्छ। त्यहाँ प्रत्येक हाम्रै आइमाईले सुनेको, हाम्रै आइमाई आउँदाखेरि मान्छे रहेछ यहाँ देवथाना भनेर भन्दाखेरि मान्छे कोही पनि छैन।
प्रत्यक्ष तपाईँले सुन्नुभएको है, घन्टा बजिरहेछ,
उयो मुन्तिर आएपछि घन्टा त मजा छ, घन्टा बजेर सुनेको रे, हामी नै सुन्छौँ।
तपाईँले पनि सुन्नुभयो है?
अनि त नि
त्यो भगवान्ले बजाएको।
अनि यहाँ आयो केही पनि छैन, मान्छे कोही छैन,
प्राकृतिकबाटै भयो।
घरसम्म जानलाई चाहिँ कति टाढो छ बुवा तपाईँको?
भेटा छैन हजुर। जम्मा
जङ्गलकै बाटो हो कि यस्तै
10 मिनट लाग्छ,
जम्मा ऊ यहाँसम्म जङ्गल छ, उतातिर पाखो छ, त्यहाँतिर हामीहरू बारी छ,
घर सर छैन होला होइन?
10 मिनट लाग्छ।
300 मिटरको वरपर छ ल जम्मा।
जे होस् घन्टी चाहिँ बजेको तपाईँले सुन्नुभयो यहाँ है, तर यहाँ हेर्दा चाहिँ दायाँ बायाँ कहीँ पनि केही छैन।
प्रत्येक हाम्रो आइमाईले कति सुने यहाँ, मान्छे कोही पनि छैन।
तपाईँको घन्टी मात्रै आवाज आयो कि अरू कुनै पनि आवाज आयो? जस्तै
अर्थ आवाज आएको हामीलाई थाहा छैन। अब पहिला चाहिँ नि यहाँ घन्टीको आवाज आएको छ।
जस घन्टीको चाहिँ आवाज आयो,
पहिला पहिला सेतो बाघ चाहिँ नि यहाँ छोड्ने थिएन अरे, हेर्नुहोस्,
सेतो बाघ पनि आयो।
यो सेतो
सेतो बाघले यहाँ छोड्ने थिएन अरे पहिला।
बाघ बसिराख्ने।
अनि मान्छे आएको थाहा पाएपछि आफ्नो बाटो लाग्ने। कतिले भेटेको अरे यहाँ सेतो बाघ,
ए जस तपाईँले चाहिँ भेट्नु भएन।
मैले भेटेको छैन, नभेटेको कुरो।
तपाईँको बुवाको पालोमा चाहिँ,
बाउबाजेहरूले भनेको, बुवाको पाला, हजुरबाउको पालातिर यहाँ चाहिँ नि सेतो बाघ चाहिँ नि मस्ती सुतेर भन्ने अरे।
हजुरबुवाको पालोमा चाहिँ।
अब मान्छेको आवाज सुन्नु बित्तिकै अनिखेरि ऊ आफ्नो बाटो थपक्क लाग्ने
ओहो,
भन्दाखेरि अब कोही यस्तो उताउला पनि आउँदो रहेछ। ऊ यहाँको सिसा फुटाइदियो, हेर्नुहोस्, यहाँको सिसा फुटाइदियो, हाम्रो भतिजाले राखेको यहाँ यसले फुटायो भने पत्तो पाएन।
सिसा चाहिँ कसले फुटाएको बुवा?
अहिले 2 पुगेको 3 वर्ष अगाडि ऊ यहाँ चाहिँ नि उयोभन्दा ठुलो थियो सिसा यहाँ, होइन यहाँ धुलो पारेर फुटाइदियो, त्यो तिनवटा एकैचोटि फुटाएको।
ए सिसा फुटाउने है,
अनि यहाँ घन्टा थियो, मैले ल्याएर चढाएको घन्टा,
घन्टा पनि चोरेर लग्यो।
घन्टा पनि लगिदियो। ल लैजाऊ, मैले केही भनेको छैन, मैले सरापेको छैन तिनलाई, लैजाऊ खानु तिमीहरूको रहन्छ भनेदेखि बरु म चाहिँ नि
औ प्रसाद यसो खाऊ, यो पशुपति प्रसाद
10 20 20 50 सय रुपियाँ म दिएर पठाउँथेँ। यस्तो चाहिँ नि सिसा फोड्ने ओर्ने गरे ठिकै छ, केही छैन, मैले सरापेको केही छैन त्यसलाई।
ल छ। ओम नमः शिवाय।
त्यस कारणले अनि यो राति राति चाहिँ नि यसो ढोका थुनिदिने ओर्ने यति बन्द गर्ने, यहाँ यति बन्द गर्नु पाए हुन्थ्यो र तल टर्च बनाउनु पाए हुन्थ्यो। शिवरात्रि खानेकुरो बनाउनलाई, प्रसादी बनाउनलाई त्यति टर्च र यहाँ एउटा टर्च यहाँ हालिदिनु सकेदेखि र बत्तीको यति व्यवस्था मिलाउनु पाए सर मलाई चाहिँ नि त्यति गरेर मर्नु पाए हुन्थ्यो भन्नेमा ठुलो मलाई ध्यान लगाएर बसेको छ। ल मेरो कुरा यति हो। हजुर,
हस् भयो।
अहिले ठ्याक्क 10-11 दिन भयो तपाईँहरू यहाँ माथि बस्नुहुन्छ है?
12 दिन भयो होला।
12-13 दिनै भयो।
हामी 19
12-13 दिन भयो है?
12-13 दिन।
गते 18 गते बेलुकादेखि होला।
ए, आजसम्म तपाईँहरू बस्ने बेलामा यो भगवान्को एउटा शक्ति प्रकटबाट चाहिँ यस्तो आवाज आउने, त्यस्तो सुनसानको बेलामा रातको समयमा या हुन्छ नि बिहानको समयमा त्यस्तो केही आवाज सुन्नु भएको छ कि?
हामीले अस्तिको दिन एक दिन चाहिँ सुन्यौँ।
एक दिन चाहिँ बाघ कराएको सुन्यो।
एक दिन।
अस्तिको दिन एक दिन चाहिँ हामीले चाहिँ किनभने ठुलै जनावरको चाहिँ आवाज हामीले सुन्यौँ।
ए,
ए
जनावरको है?
हजुर, बाघको
त्यो कुन जनावर थियो?
बाघै हो।
ए, बाघै हो है?
बाघकै हो,
यहीँ वरिपरि तिर आएर कराइदियो अरे, तर्स्यो भन्थ्यो।
यहीँ नजिकै नै। अनिखेर त्यो सुनिसकेपछि उहाँ नानी र उहाँ मिस्त्री जराउनु भयो। अनि मैले भने कि तपाईँहरू नजराउनुहोस्, भगवान्को सृष्टि हो,
ए
अनि
भगवान्को वरदान, भगवान्ले वरदान दिनुभएको हो, त्यस कारणले हामी डराउनु पर्दैन।
यो कति बजीतिर हो?
बेलुका कति 6:30 होइन,
8 बजी थियो,
8 बजी
6:30 यस्तै होला, यस्तैमा।
8 बजीतिर।
ठ्याक्क ठ्याक्क रातको समयमै।
हजुर हजुर, त्यसै गरी कराउँदाखेरि ज्वरो चाहिँ अति लागेको थियो उहाँहरूलाई चाहिँ। तर मलाई चाहिँ हुन त ज्वरो त एउटाले भने जस्तो ज्वरो त लागेन, मोटो झुझु भने जस्तै अब
डर चाहिँ लागेन हो।
ज्वरो चाहिँ लागेन, मोटो झुझु गऱ्यो, लुक्न चाहिँ लुकिनँ, घामहरू बस्नेबाट चाहिँ खानु पर्थ्यो होइन। तर त्यस्तो हामी अलिकति जस्तै सुयो भने ठुलो जनावर कराएपछि अलिकति मनमा ऊ त भइहाल्छ नै, तर पनि हामी राम्रैसँगले बस्यौँ, बाहिर आएको सागो बालीमा बस्यौँ।
जे होस्, पुजारी बाले भन्नुभएको थियो यहाँ टाइम टाइममा बाघ चाहिँ कराउँछ भन्ने कुरा।
बस उहाँले
जे होस्,
मैले भनिरहेको थिएँ नडराउनु।
भन्नुभएको थियो समयमा यसरी कराउँछ, कराउँदाखेरि तपाईँहरू कोही पनि नजराउनुहोस्, राम्रोसँगले बस्नुहोस्, केही पनि हुँदैन
बाघको साउन्ड सुन्दा चाहिँ महसुसै गर्नुभयो है?
एकदम
त्यो कस्तो खाले आवाज आउँदो रहेछ? जस्तै नेचुरल बाघकै जस्तो हो कि अथवा हुन्छ नि बाघको साउन्ड पनि अलग अलग हुन्छ नि?
नै। बाघको पनि यो किनभनेदेखि अब म पनि बाघ आउने ठाउँमै बसेको मान्छे हो, र पनि एउटा किनभने ठुलो बाघको चाहिँ अब नजिकै करायो भने एकदम आवाज ठुलो आउँछ। अब अलिकति सानो बाघहरू छ, अलिकति उ छ भने त्यसको आवाजै त्यो सानो आउँछ, साउन्ड सानो आउँछ। तर यहाँ चाहिँ आवाज चाहिँ त्यो साउन्ड चाहिँ एकदम फुली छ, यहाँ चाहिँ एकदम ठुलो छ साउन्ड चाहिँ।
ठुलै छ है? ए,
अनि त्यो हुँदाखेरि अनिखेर अलिकति डर चाहिँ लागेको थियो, तैपनि उहाँले चाहिँ एउटा किनभने यहाँको चाहिँ स्थानीय एउटा पुजारी हुनुहुन्छ, उहाँको चाहिँ एउटा वचन हामीले सुनेको आकारले गर्दाखेरि हामीलाई पनि एकदम ढुक्क भएर हामी बस्यौँ एकदम राम्रोसँगले।
त्यही त।
जस आज 13-14 दिन भयो, जस 19 गते,
हजुर, 19 गतेदेखिको, हजुर 19 गते बेलुकादेखि हामी यहाँ रहेको।
जस एक टाइम चाहिँ आवाजको महसुस गर्नुभयो।
हजुर,
डर चाहिँ कस्तो खालको लाग्दो रहेछ दाइ?
अब डर भन्ने कुराहरू त अब किनभने अब ठुलो जनावर आएपछि न हामीलाई नि मार्छ कि होइन, न अब यहाँ यसरी आउँछ कि भन्ने कुरो त हो नि।
धेरै प्रकारको डर हुन्छ नि, एउटा नर्भस फिल भएको डर, एउटा चाहिँ होइन डर त डर, अघि तपाईँले भने जस्तै है छैन डर, मनमा चाहिँ ढ्याङ्ग्रो बजिसक्यो भने जस्तो।
होइन, झ्याङ्ग्रो बज्नेसम्म त बजिहाल्छ अनि तैपनि अब होइन जप आइहाल्ने हो किन भन्ने एउटा हाम्रो चाहिँ एउटा आत्माको चाहिँ एउटा भावना हो त्यो चाहिँ।
सिँढीबाट तल आयो भने त्यसो
ए जस
तैपनि भगवान्कै अब मन्दिरमा बसेका छौँ।
भगवान्को शरणमा छौ होइन, तपाईँहरूको बास पनि भगवान्को शरणमै छौ, त्यो भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ जस सेफ्टी महसुस गर्नुहुन्छ।
हजुर बस एकदम बस एकदम हो।
जस त्यो बाघ चाहिँ होइन, जस बाघको साउन्ड चाहिँ सुन्नुभयो
बस अब नजरले देखाएको होइन, साउन चाहिँ एकदम फुलिआएको हो।
होइन। फेरि यहाँ त फेरि बाघै दौडिन्छ भन्ने कुरा पनि सुनिन्छ नि फेरि ओरिजिनलै।
होइन, जङ्गलमा त बाघ दौडिन्छ स्वाभाविक कुरा हो। हाम्रो गाउँघरमै अब सहर बजारमै दौडिन्छ, अब जङ्गलमा त स्वाभाविक कुरा हो त्यो त।
जस त्यो आवाज चाहिँ तपाईँले ठ्याक्क कहाँनिर सुन्नुभयो?
त्यो हामी बस्ने भन्दा माथि
अलिकति माथि आएर अलिकति पर
जस गुफाको भगवान्को वरिपरिबाट नै।
बस वरिपरि नै हो।
हजुर हजुर।